भर्खरै यहाँ केटाहरू भेला हुँदो रहेछ। अब केही क्षणमा सबैजना यहाँ भेला हुनेछ है। मणिपुरमा आफ्नो देशको रक्षा गर्दा गर्दै शहीद बन्न पुगेका हाम्रा दार्जिलिङका दाजुभाइहरू, उहाँहरूलाई आज हाम्रो नागरी फार्मका युवावर्गहरूले गढीदेवी मन्दिरको प्रवेशद्वारमा श्रद्धाञ्जली अर्पण गरिरहेका छन् र उहाँहरूको आत्माको शान्तिको निम्ति भनेर यहाँ 108वटा बत्ती पनि बालिरहेका छन्। र अब भने यहाँ श्रद्धाञ्जलीको कार्यक्रम सुरु हुन गइरहेको छ है। सबैले देखाउनेछु।
आजको हाम्रा यस नागरी फार्म एवं यस क्षेत्रका सम्पूर्ण जनताहरूद्वारा एउटा हाम्रो जुन चाहिँ मणिपुर राज्यका नोनी भन्ने ठाउँमा भर्खरै हाम्रा प्रादेशिक सेनाका 11 जना जवानहरू शहीद भए। यहाँहरू सबैलाई नै ज्ञात छ कि यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण हाम्रा साधारण जनता एवं अन्य व्यक्तिहरूलाई पनि यस कार्यक्रममा स्वागत जनाउँदै आजको यस कार्यक्रम सुरु गर्न लागिरहेछौँ। सबैले नै एक एकवटा बत्ती बालेर उहाँहरूलाई श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गरिदिनु होला भनी अनुरोध गर्दछु। त्यसपश्चात बत्ती बाल्ने कार्यक्रम भएपछि 2 मिनटको मौन धारण पनि यहाँ राखिनेछ। अब क्रमैसँग यहाँहरू सबैलाई बत्ती बालिदिने अनुरोध गर्दछु।
Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
Storyblocks Audio. Storyblocks Audio.
धन्यवाद।
Storyblocks Audio.
र अब मौन धारणको कार्यक्रम पश्चात हामीले
यस नागरी फार्म बस स्ट्यान्डमा नागरी फार्मका सम्पूर्ण जनताद्वारा मणिपुरमा शहीद भएका 11 गोर्खा राइफलका 107 प्रादेशिक सेनाका जवानहरूप्रति श्रद्धाञ्जली परेड नागरिकको सबै जनताले राखिएको छ, जसमा बत्ती बाली दीप जलाई शहीदहरूलाई श्रद्धाञ्जलीको तौरमा 2 मिनटको मौन धारण गरेर माँ दुर्गासँग प्रार्थना गरियो कि शहीदहरूको आत्माले वैकुण्ठ वास पाओस्, साथै उहाँको परिवारलाई यस शोकको घडीबाट उतर्ने माँ दुर्गाले आशीर्वाद दियोस् भन्दै नागरिकको सम्पूर्ण जनताले आज यस बस स्ट्यान्डमा प्रार्थना गरियो। भारत माता की जय! भारत माता की जय! भारत माता की जय! धन्यवाद।
आज नागरी फार्म बस स्ट्यान्डमा शहीद भएका 107 बटालियन प्रादेशिक सेनाका शहीदहरूलाई 2 मिनटको मौन धारण वैकुण्ठवास पाओस्, साथै उहाँको परिवारलाई